नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। 6 महिनामै बिग्रियो सडकको सौर्य बत्ती, राजनीतिक संरक्षणमा गुणस्तरहीन काम भएको आरोप। छठ पूजाको आवश्यक सामग्रीमा परनिर्भरता हट्दै काँचो केरा बेचेरै लाखौंको आम्दानी। अनलाइन मार्केट दराजद्वारा पहिलो किनमेल उत्सव आयोजना, 80% सम्म छुट सुविधा। र सेयर बजारमा दोहोरो अङ्कको गिरावट, प्रविधि नै नजान्दा घट्यो कारोबार पनि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा। नेपालको अनलाइन मार्केट दराजले आइतबार नेपालको पहिलो अनलाइन किनमेल उत्सवका रूपमा मनाएको छ। यो कार्यक्रमलाई अनलाइन सपिङ अलीबाबाले आजभन्दा 10 वर्ष अघि मनाउन सुरु गरेको थियो। त्यस्तै किसिमको किनमेल नेपाली अनलाइन दराजले पनि सुरु गरेको हो। शनिबार राति 11:11 सुरु भएको अनलाइन किनमेल मेला आइतबार राति सोही समयसम्म चल्नेछ। यो अवसरमा दराजले 80% सम्म छुटको व्यवस्था मिलाएको छ। यो अवधिमा खास नयाँ सामानहरूको launch, flash sales, mystery box, brand voucher तथा अन्य उपहारहरू पाइने दराजले जनाएको छ। यो किनमेल मेलामा 1000 भन्दा बढीको संख्यामा स्थानीय विक्रेताहरू समेत सहभागी हुने दराज नेपालका प्रबन्ध निर्देशक राजीव आमात्यले बताएका छन्। यो अनलाइन सपिङमा आफ्नो रुचि अनुसारका उत्पादन किन्दा उपभोक्ताले लाखौं रुपैयाँ बराबर पुरस्कार जित्न सक्ने दराजले जनाएको छ। तिहारमा उपत्यकाको तरकारी तथा फलफूल बजार कालीमाटीमा 535 मेट्रिक टन फलफूल आयात भएको छ। त्यसैगरी अमला, कटुस, बिमिरो लगायत 924 मेट्रिक टन आयात भएको छ। सामान्य दिनमा भन्दा तिहारमा बढी फलफूल खपत हुने भए पनि यस वर्ष भने फलफूल व्यापारमा कमी आएको छ। गत वर्षको तिहारमा भन्दा यस वर्षको तिहारमा फलफूलको व्यापारमा कमी आएको हो।
होइन, कारोबार चाहिँ यो पटक चाहिँ अलिकति कम भयो भन्ने किसिमको कुराहरू व्यवसायीबाट आएको थियो। किन भन्दाखेरि पहिले पहिले के थियो भन्दाखेरि जस्तो बिमिराहरू, भोकटीहरू यी लगायतका वस्तुहरू कालीमाटी बजारमा खसेर अनि अन्य बजारमा जाने प्रचलन थियो। तर अहिले चाहिँ अब यसमा विविधीकरण भएको छ।
व्यवसायमा विविधीकरण भएकाले फलफूलको व्यापारमा कमी आएको हो। विगतका वर्षमा तिहारका लागि आवश्यक पर्ने फलफूल कालीमाटी तरकारी तथा फलफूल बजारमा ल्याएर मात्र उपत्यकाको अन्य ठाउँमा व्यापार गर्दा व्यापारमा वृद्धि हुने गर्दथ्यो। तर पछिल्लो समय कालीमाटीमा नल्याई व्यवसायीले उपत्यकाको विभिन्न स्थान र मुख्य चोकमा बिक्री वितरण गर्ने प्रचलन बढेकाले तिहारमा फलफूलको खपत कति हुन्छ भन्ने यकिन तथ्याङ्क छैन। आइतबार सुनचाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 60,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 1,000 रुपैयाँले घटेर प्रति तोला 59,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 1,000 रुपैयाँले घटेर प्रति तोला 58,700 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि 15 रुपैयाँले घटेर प्रति तोला 730 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,585 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,330 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 626 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। स्ट्यान्डर्ड चार्टर्ड बैंकले 17.5% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। बैंकले गत वर्षको नाफाबाट प्रति सेयर 17 रुपैयाँ 50 पैसा नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। बैंकको घोषित लाभांश राष्ट्र बैंक र आगामी वार्षिक साधारण सभाले अनुमोदन गरेपछि मात्र वितरण हुनेछ। बैंकले अघिल्लो आर्थिक वर्षको नाफाबाट आफ्ना शेयरधनीलाई सबैभन्दा बढी 100% बोनस शेयर वितरण गरेको थियो। त्यस्तै बैंकले 5.26% नगद लाभांश समेत वितरण गरेको थियो।
कृषि विकास बैंकले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा 66 करोड 31 लाख रुपैयाँ नाफा कमाएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 36 करोड 39 लाख रुपैयाँ खुद नाफा कमाएको बैंकले 82.19% नाफा बढाएको हो। बैंकको चुक्ता पुँजी 13 अर्ब 93 करोड 25 लाख रुपैयाँ रहेको छ भने जगेडा कोषमा 14 अर्ब 69 करोड 69 लाख रुपैयाँ सञ्चित रहेको छ। समीक्षा अवधिमा बैंकले 1 खर्ब 2 अर्ब 62 करोड रुपैयाँ निक्षेप संकलन गरेर 1 खर्ब 3 अर्ब 61 करोड 26 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको प्रतिशेर आम्दानी 27 रुपैयाँ 25 पैसा र प्रतिशेर नेटवर्थ 231 रुपैयाँ 86 पैसा रहेको छ। वरुण हाइड्रो पावरले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 करोड 15 लाख 84 हजार रुपैयाँ नाफा कमाएको छ। हाइड्रो पावरको नाफा गत वर्षको यसै अवधिको तुलनामा 38.1% घटेको हो। गत वर्ष हाइड्रो पावरले 1 करोड 81 लाख 23 हजार रुपैयाँ नाफा कमाएको थियो। हाइड्रो पावरको कुल आम्दानी 3 करोड 13 लाख 66 हजार रुपैयाँ छ। विद्युत बेचेर 16 लाख 51 हजार रुपैयाँ बराबरको आम्दानी गरेको हाइड्रो पावरले अन्य माध्यमबाट 51 हजार रुपैयाँ आम्दानी गरेको छ। चुक्ता पुँजी 25 करोड 51 लाख रुपैयाँ रहेको हाइड्रो पावरको जगेडा कोषमा 2 करोड 37 लाख 92 हजार रुपैयाँ सञ्चित छ। हाइड्रो पावरको प्रतिशेर आम्दानी 9 रुपैयाँ 32 पैसा र प्रतिशेर नेटवर्थ 109 रुपैयाँ 32 पैसा रहेको छ। निर्धन उत्थान लघुवित्तले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 15 करोड 7 लाख रुपैयाँ खुद नाफा कमाएको छ। गत वर्षको यही अवधिको तुलनामा 2 करोड 52 लाख रुपैयाँले बढी हो। गत आर्थिक वर्षको यसै अवधिमा लघुवित्तले 12 करोड 55 लाख रुपैयाँ खुद नाफा गरेको थियो। 1 अर्ब चुक्ता पुँजी भएको लघुवित्तको जगेडा कोषमा 1 अर्ब 74 करोड रुपैयाँ सञ्चित रहेको छ। लघुवित्तले 8 अर्ब 98 करोड 99 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेको छ भने 16 अर्ब 5 करोड 70 लाख रुपैयाँ कर्जा परिचालन गरेको छ। लघुवित्तको प्रतिशेर आम्दानी 60 रुपैयाँ 31 पैसा र प्रतिशेर नेटवर्थ 274 रुपैयाँ 78 पैसा रहेको छ। डडेलधुराको आलिताल गाउँपालिकामा जडान गरिएको सडक सौर्यबत्ती 6 महिना नपुग्दै बिग्रिएर बन्द भएका छन्। आलिताल गाउँपालिकाले गत जेठमा जोडेको 30वटा सडक सौर्य बत्ती मध्ये 26वटा सडक सौर्य बत्ती 6 महिना नपुग्दै बिग्रिएका हुन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा आलिताल गाउँपालिकाले आर्थिक वर्ष 2074-75मा कुल 29 लाखको लगानीमा सडक सौर्य बत्ती जडान गरेको थियो। अहिले 30वटा सडक सौर्य बत्ती मध्ये जम्मा 4वटा सडक सौर्य बत्ती पनि 3-4 घण्टा मात्रै बल्ने गर्दछन्। बत्ती जडान गरेको जम्मा 3-4 महिना मात्र हुन नपाउँदै बत्ती निष्क्रिय भएकोले स्थानीयहरूले पटक पटक गुनासो गरिरहँदा पनि आलिताल गाउँपालिकाले आनाकानी गरिरहेको स्थानीय बासिन्दा बताउँछन्।
अब सोलर यस्तै छ, एक हप्ता पनि बलेन। त्यो बिग्रेको के को अब त्यो बनाउनु हो कि नबनाउने अब।
सोलर बत्ती 6 महिना समेत नबल्नुमा आलिताल गाउँपालिका र वडा नम्बर 4 का वडा अध्यक्षको संलग्नता रहेको स्थानीयको आरोप छ। काम सम्पन्न भएपछि मात्रै रकम निकासा गर्नका लागि समिति गठन गरेको र आफूहरूलाई कुनै पनि जानकारी नभएको उपभोक्ता समितिका सदस्य बताउँछन्। सुरुमा उपभोक्ता समिति, गाउँपालिका र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको त्रिपक्षीय सम्झौता गरिएको भए पनि काम सञ्चालन हुँदा कुनै पनि समन्वय नै नगरी काम अगाडि बढाएको उपभोक्ता समितिको भनाइ छ।
एउटा साइडमा एउटा कार्टुनको रूपमा मात्र समिति बनाएर बाँकी चाहिँ गाउँपालिकाको अध्यक्ष र ठेकेदारले कार्यकर्ता व्यवस्थापनको लागि जस्तै यस्तै तरिकाले कमिसन कति पर्सेन्ट खायो उनीहरू ठ्याक्कै यकिन त हामी पनि भन्न सक्दैनौँ, तर यो कार्यक्रमले चाहिँ त्यस्तै त्यस्तै सङ्केत देखाइरहेको छ।
यस विषयमा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पाण्डेले भने सडक सौर्य बत्तीहरू बिग्रिएको र यसका लागि सम्बन्धित पक्षसँग कुरा भएको बताए। सौर्य बत्ती जडानमा गाउँपालिकाको 30% म्याचिङ फन्ड रहेको उनले बताए।
अहिले सर यो हाम्रो तिनवटा घरेलु बजारमा पनि सोलर जडान भएको थियो, यो गोदाम बजारमा पनि घुम्ती पनि। अब घरेलुमा तिन चारवटा मात्रै, गोदाममा तिन चारवटा मात्रै बल्छ सर।
बाँकी माथि घरेलुमा कति बल्छ त्यो थाहा भएन।
गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङले भने बजार क्षेत्रमा जडान गरेको ब्याट्रीमा समस्या आएपछि कम्पनीलाई ताकेता गर्दा प्राविधिक बाहिर गएकाले आउन नसकेको र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग 2 वर्षको वारेन्टी भएकाले उसले समस्याको समाधान गर्ने बताए।
2 वर्षसम्म चाहिँ यो बिग्रेको नबलेको ठाउँहरूमा चाहिँ मर्मत गर्ने वारेन्टी नै छ उनीहरूको। र यो त्यो बत्तीको चाहिने टेक्निकल स्पेसिफिकेसनदेखि लिएर त्यसको लागत इस्टिमेट सबै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले तयार गरेको।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले आफ्ना प्रतिनिधिका रूपमा जिल्लामा रहेका राजनीतिक दलका एजेन्टहरूलाई कामको जिम्मा दिएपछि गुणस्तरहीन काम भएको र 6 महिना नपुग्दै सडक सौर्य बत्तीहरू बिग्रिएका हुन्। छठ सुरु भएसँगै छठ पूजाका सामग्रीहरू पनि यस वर्ष स्वदेशकै प्रयोग हुने भएका छन्। प्रत्येक वर्षको छठ पूजामा सामग्री भारतबाटै ल्याउने गरे पनि यस वर्ष भने मोरङ, झापा, सुनसरी लगायत जिल्लाहरूमा उत्पादन गरिएका पूजाका सामग्रीहरूले छठ पर्व धान्ने भएको हो।
केरा, नाङ्लो, कुनिया, ढाकी, माटोको दियो, घडा, बेसारको बोट, उखु, बैगुन, लौका जस्ता नेपालमै उत्पादन भएका पूजाका सामग्रीले छठ पर्वलाई धान्ने भएको हो। विराटनगरको ठूलो केरा व्यापारीका 400 घरी केरा सुनसरी र झापाबाट आयात गरिसकेको बताएका छन्। उनीहरूले केरा आयातको लागि भारत जाने बाध्यता हटेको बताए। व्यापारीले सुनसरीको भुटाहा हरिनगराबाटै धेरैजसो छठ पूजाका लागि काँचो केरा ल्याएको बताए।
गाडी छ मोटामोटी अझै 10 गाडी जति आउँछ, मोटामोटी राख्नु न 1.5-2 लाख जति केरा। यो घोर 25-30 हजार घोडा आउँछ, केरा यस्तो तपाईँको काटेको त्यही 3-4 लाख जति आउँछ।
त्यसै गरी विराटनगरको ठूलो होलसेल केरा ल्याउने चालकले 4 ट्रक काँचो केरा छठ पूजाको लागि बिक्री भइसकेको बताए। उनले थप 4 ट्रक केरा ल्याएर बिक्री गर्ने जनाएका छन्। काँचो केरा बिक्री गरी 4 लाख रुपियाँको कारोबार भएको छ।
2 लाख केला ल्यायो होला 4 गाडी।
ए भनेपछि राम्रै बिक्री हुँदो रहेछ
यो पाला त राम्रै बिक्रिरहेको छ।
त्यसै गरी नरिवल भारतको मद्रासबाट ल्याइएको छ। प्रत्येक वर्ष नेपालकै नरिवलले छठ पूजा थान्दै आएकोमा यस वर्ष नरिवल खेती मासिएकाले भारतको मद्रासबाट नरिवल आयात गर्नु परेको व्यापारीको भनाइ छ।
यो पालि फलाइ कम्ती थियो अरे भन्छ त्यही लागि आयात भयो क्या, अन्त कहाँ नरिवल आउँथ्यो पहिला,
नेपालमा। भनेपछि नेपालकै नरिवलले काम चल्थ्यो।
चल्थ्यो।
स्वदेशी उत्पादनमा आत्मनिर्भर बन्न सरकारले चासो नदेखाउँदा मुलुक विदेशी वस्तुमा निर्भर बन्न बाध्य भएको व्यापारीको भनाइ छ।
रोजगारीको खोजीका लागि हजारौं युवा विदेशी रहेका बेला झापामा एकजना युवा भने बोयर जातका बाख्रा पालेर स्वदेशमै आफूलाई आत्मनिर्भर बनाउन सफल भएका छन्। झापाको हल्दीबारी गाउँपालिका 1 गोलधापका एक युवा बाख्रा पालनबाट मनज्ञ आम्दानी गर्न सफल भएका हुन्। झापा गोलधापमा प्रगति बोयर बाख्रा पालन फर्म सञ्चालनमा छ। युवा व्यवसायी गणेश पराजुलीले 2070 सालमा फर्म दर्ता गरी व्यावसायिक रूपमा बोयर जातका बाख्रा पालन सुरु गरेका हुन्। वर्षेनी चाडपर्वका बेला भारत र चीनबाट खसी बोका आयात गरिँदै आएको थाहा पाएपछि उनले बाख्रा पालन सुरु गर्ने अठोट गरे। बन्दीपुर बाख्रा अनुसन्धान केन्द्रसँग सम्पर्क गरेपछि उनलाई व्यावसायिक रूपमा केही गर्न सकिन्छ भन्ने आँट पलायो। लगत्तै पराजुलीले साउथ अफ्रिकाबाट ल्याइएका बोयर जातका पाठापाठी 7 लाख रुपैयाँमा खरिद गरे। सुरुमा 27 लाख रुपैयाँ खर्चिएका पराजुलीको फर्ममा अहिले 1.5 करोड भन्दा बढी लगानी छ।
तपाईँको क्रसबाट चाहिँ हामीले क्वालिटी अनुसारको तपाईँको 50%, 75% अनि 87.5% उत्पादन हुँदैछ यो वर्षसम्म आइपुग्दाखेरि क्रसबाट चाहिँ। अब यी चाहिँ क्वालिटी हेरेर हामीले 1000 रुपियाँ केजीदेखि सर 3000 रुपियाँ केजीसम्म प्रति केजीको रेट निर्धारण गरेका छौँ।
दुईवटा बोयर र केही स्थानीय बाख्राबाट सुरु भएको पराजुलीको फर्ममा अहिले 124वटा बोयर जातका बाख्रा छन्। 80-90वटा पाठापाठी थपिँदैछन्। फर्ममा 3 जनाले पनि रोजगारी पाएका छन्। बिहान उठेदेखि बेलुकासम्म बाख्राको स्याहारमा पराजुली दम्पतिको दिन बित्ने गरेको छ। स्वदेशमै मेहनत र लगानी गरे आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरण बनेका पराजुलीले बैंकबाट सरल ब्याज दरमा केही रकम ऋण पनि लिएका छन्। तर सरकारी स्तरबाट भने पर्याप्त प्राविधिक सहयोग नपाएको उनको दुखेसो छ।
सङ्घ संस्थाहरूबाट चाहिँ एउटा आफूले गरेको कामको सम्मान पाउँदाखेरि चाहिँ तपाईँको एकदम गर्व पनि लाग्छ। अब सरकारले गर्नुपर्ने भनेको त सर अझै धेरै कुराहरू बाँकी छ। जति नीति नियम बनाएका छ सब ठिक छ, त्यो कार्यान्वयन चाहिँ सही ठाउँमा हुनु पर्यो, सरकारले चाहिँ त्यो गरिदिनु पर्यो सर।
रोजगारी दिनुभएको छ कि आफै गर्नुहुन्छ?
रोजगारी सर 3 जनालाई रोजगारी पनि दिएको छ, अनि हामी घरको पनि परिवार पनि लागेर गर्छौँ सर।
बोयर जातको बाख्रामा बोसोको मात्रा कम हुने र रोग प्रतिरोधात्मक क्षमता बढी हुने भएकाले मासुको माग बढिरहेको छ। भोजपुरको ऐतिहासिक टक्सार बजार सुनसान बनेको छ। पञ्चायत कालदेखि बहुदलीय व्यवस्था आउँदा समेत लाखौंको मूल्यको धातुको सामग्री उत्पादन हुने बजार अहिले सुनसान बनेको छ भने पुराना कलात्मक शैलीका घरहरू भत्कने अवस्थामा पुगेका छन्।
भोजपुरको प्रसिद्ध तथा ऐतिहासिक बजारको अस्तित्व हराउँदै गएको छ। विक्रम सम्वत 1872 सालमा टक्सार बजारबाट नेपालभर आवश्यक पर्ने तामाको डोली पैसाका नामले प्रख्यात टक पैसा टकमारी गर्ने गरेको थियो। तर अहिले यस्तो ऐतिहासिक स्थल सुनसान बनेको छ। हाल यस क्षेत्रमा रहेका प्रसिद्ध धातु उद्योग पनि बन्द हुँदै गएका छन्। दशकौं अघिसम्म सयौंको संख्यामा रहेका यहाँका उद्योग हाल आएर 5-6वटामा सीमित भएका छन्। ती धातु उद्योग पनि बन्द हुने अवस्थामा रहेको स्थानीय उद्योगीको भनाइ छ।
यो घर बनाउँदाखेरि नि काठमाडौँ नवाबालबाट आएको रहेछ। अनि त्यहाँदेखि चाहिँ यो हाम्रो पेसा सुरु भएको हो सर। पलायन भयो भन्ने पऱ्यो। अब धेरै काम गर्नेहरू हटिसक्यो, गइसक्यो, अब सबै बुढाबुढी भयो, अब छोराहरूले काम गर्ने होइनन्। त्यसले गर्दा पनि यो काम पछि परेको काम त्यही हो सर।
राणा शासन पञ्चायती शासनकालदेखि धातु उद्योगले प्रसिद्ध कमाएको टक्सार उद्योगहरू बन्द भएसँगै बजार क्षेत्रका मानिसहरू पनि पलायन भएपछि टक्सार बजार समेत सुनसान भएको हो। टक्सारको धातु उद्योग र टक्सारको मौलिक पहिचानलाई जीवित गराउन पलायन व्यवसायीहरूलाई स्थानीय स्तरबाट अभिप्रेरित गराउनु पर्ने स्थानीयको भनाइ छ। मौलिक कला र उद्योगको संरक्षणको लागि आवश्यक साधन र स्रोत उपलब्ध गराउन पनि उनीहरूले आग्रह गरेका छन्।
केही कुरो तालिम त दिए त राम्रो हुन्थ्यो सर, दिए त हामी पनि यसरी तालिम दिनु अलिक राम्रो हुने थियो। तर तालिम दिने मान्छे पनि यहाँ छैन, यसो जान्ने पनि छैन। अब सबै अलिअलि काम जानेको छन्, उसलाई के बाहिरबाट आउनु पर्ने भयो, अझै पनि टक्सार एकपल्ट बन्ने छ।
स्थानीय तहले पनि यसको विकास गर्न पहल गरिरहेको बताउने गरेको छ। समय समयमा मेला महोत्सव आयोजना गरेर टक्सारको महत्त्व उजागर गर्ने काम स्थानीय तहले गरेको छ। प्रदेश सरकारसँग कुरा गरेर काम अगाडि बढाउने तयारी समेत थालिएको छ।
संरक्षणको लागि अब यहाँ पहिला त हामीले थाहा पाउँदा हाम्रो पालासम्म धेरै धातु उद्योगहरू थिए र चाहिँ नि अहिले चाहिँ धातु उद्योग चाहिँ दुई तिनजनाले गरिरहेको अवस्था देखिएको छ। र यसको संरक्षणको लागि अब हाम्रो सानोतिनो रकमले हुँदैन, यसलाई चाहिँ मैले चाहिँ प्रदेशसँगै यसको उद्योग धन्दा यो धातु उद्योग संरक्षणको लागि प्रदेशसँग मुख्यमन्त्रीसँग कुरा गर्ने मैले सोच गरेको छु।
जिल्लाका विभिन्न ठाउँबाट घुम्न आउने पर्यटकले मिनी पाटनको नाम दिने गरेको यो बजार सुनसान बन्दा भोजपुरको चिनारै हराउँदै गएको छ। यसरी नै बजार क्षेत्रको बसोबास घट्दै जाने अनि यसको वृद्धि विकासमा ध्यान नदिने हो भने यो क्षेत्र खण्डहरमा परिणत नहोला भन्न सकिँदैन। त्यसैले यसको विकास विस्तारमा ध्यान दिन आवश्यक देखिएको छ।
रुकुममा व्यावसायिक रूपमा केरा खेती गर्नेहरूको संख्या बढ्दै गएको छ। थोरै पुँजीबाट धेरै आम्दानी गर्न सकिने र अन्य अन्नबाली भन्दा श्रम कम गर्नुपर्ने भएका कारण कृषकहरू पछिल्लो समय व्यावसायिक केरा खेतीतर्फ आकर्षित भएका हुन्।
रुकुममा यसअघि सानो परम्परागत रूपमा घर छेउमा केरा खेती गर्दै आएका कृषकहरू आजभोलि व्यावसायिक रूपमा ठूलो क्षेत्रमा खेती गर्न थालेका हुन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका, मुसीकोट नगरपालिका, सानीभेरी गाउँपालिकामा पकेट क्षेत्रको रूपमा व्यावसायिक केरा खेती गर्ने गरेको पाइन्छ। रुकुम बाफीकोट गाउँपालिका 9 छिनखेतका कृषक कमला शाहीले धान उत्पादन हुने आफ्नो जग्गामा केरा खेती गरेकी छन्।
हामीले केरा खेती नै राम्रो होला भनेर सुखको लागि पनि अनि केही आम्दानीको लागि पनि हामीले केरा खेती गर्न लागेका छौँ।
पछिल्लो समयमा सदरमुकाम तथा अन्य बजार केन्द्रहरूमा केराको माग बढेपछि केरा खेतीतिर लागेको कृषकहरू बताउँछन्। हाल रुकुममा भारतको रुपैडिया, नेपालगञ्ज र दाङबाट समेत केराहरू बजारमा आउने गरेका कारण बाहिरको केरा बन्द गर्ने र गाउँको केरा उत्पादनलाई सहयोग गर्न खेती गरेको उनीहरूको भनाइरहेको छ। पश्चिम रुकुम बाफीकोटका बलबहादुर शाहीले पनि यस वर्ष 500 केराको नयाँ बोट लगाएका छन्।
लगाए 800 बोटमा लगभग 300 बोट जति मरिसक्यो। अब त्यो ठाउँमा लोकल पनि हाल्नुपर्ने अवस्था आएको छ।
केरा कृषकहरू बढेसँगै अझै व्यवस्थित तालिम र लगानी गरेमा झनै राम्रो व्यवसाय गर्न सकिने उनीहरूको भनाइ रहेको छ। सरकारी स्तरबाट अनुदान, तालिम र अनुगमन गरे कृषकहरूको हौसला झनै बढ्ने रुकुमका कृषकको भनाइरहेको छ। अन्न बाली भन्दा केरा खेतीबाट तीव्र आम्दानी हुने उनीहरू बताउँछन्। त्यसकारण धान खेती तथा मकै खेती हुने जग्गामा समेत केरा खेती गर्ने कृषकहरू बढ्दै गएका छन्।
साताको पहिलो दिन शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। तिहारपछि खुलेको बजारमा अनलाइन कारोबार प्रणालीमा समस्या आउँदा शेयर बजारमा गिरावट भएको हो। साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निरन्तर गिरावट हुँदै घटेर बन्द भएको हो। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार 17.31 अङ्कले घटेर परिसूचक नेप्से 1205.22 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 4.11 अङ्कले घटेर 255.98 अङ्कमा बन्द भएको छ। पछिल्लो समय वाणिज्य बैंकहरूले घोषणा गरेको लाभांशप्रति लगानीकर्ता आशावादी हुन नसक्दा शेयर बजार निरन्तर घटिरहेको छ। आइतबार 125 कम्पनीको 9,94,51,048 रुपैयाँ भन्दा माथिको 3,14,297 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका फाइनान्स र अन्य बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, लघुवित्त, उत्पादन तथा प्रशोधन, निर्जीवन बीमा, जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। प्रभु बैंकको 84,88,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि स्वदेशी लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 3.52% कमाएका छन्। अपी हाइड्रोपावर कम्पनीका लगानीकर्ताले भने झण्डै 10% गुमाएका छन्। अनलाइन प्रणाली सुरु भएपछि बजारमा सुधार आउने आशामा बसेका लगानीकर्ता आइतबार अनलाइन प्रणालीमा समस्या आउँदा नेप्से परिसूचकमा गिरावट आएको छ, जसले गर्दा लगानीकर्ता निराश भएका छन्। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।